असोज मसान्तमा भर्नुपर्ने आय विवरण भर्नुभयो? यदि भर्नुभएको छैन भने असोज मसान्तपछि आय विवरण भर्दै गर्दा हामीलाई फाइन लाग्छ र त्यो फाइनबाट बच्नका लागि असोज मसान्तसम्ममा हामीले आय विवरण भर्नका लागि एक्सटेन्सन लिनुपर्ने हुन्छ। आउनुहोस् आजको भिडियोमा व्यवसायले आय विवरण भर्नका लागि एक्सटेन्सन कसरी लिने भन्ने बारेमा प्र्याक्टिकली बुझौँ। एक्सटेन्सन लिनका लागि हामी सबैभन्दा सुरुमा आईआरडी को वेबसाइटमा जानु पर्यो, ird.gov.np मा। त्यसपछि हामी करदाता पोर्टल भन्ने सेक्सनमा जानु पर्यो। यो सेक्सन खुलिसकेपछि करदाता लगइनमा जानु पर्यो। यहाँ जेनरलमा जाने, जेनरलमा गएर हामीले ट्याक्स पेयर लगइन भनेर गर्नु पर्यो। ट्याक्स पेयर लगइनको बारेमा आइसकेपछि आफ्नो स्थायी लेखा नम्बर, प्रयोगकर्ता नाम र पासवर्ड राखेर हामीले लगइन गर्न सक्छौँ। यसरी लगइन गरिसकेपछि हामीलाई ट्याक्स पेयरको ड्यासबोर्ड आउँछ। ट्याक्स पेयरको ड्यासबोर्डमा हामीले यहाँ के देख्न सक्छौँ हेर्नु त, request for filing date extension भन्ने ट्याब छ। Request for filing date extension भन्ने मेनुमा हामीले क्लिक गरिसकेपछि हामीलाई यो एउटा ड्यासबोर्ड आउँछ जहाँ हामीले आय विवरण भर्नका लागि एक्सटेन्सनको लागि एप्लिकेसन दिन सक्छौँ। सो एप्लिकेसनमा सबमिसन नम्बर भनेको तपाईँले यो विवरण पहिले भरिसक्नु भएको थियो तर सबमिट गर्नु भएको थिएन र त्यो बेला तपाईँले सबमिसन नम्बर दिनुभएको थियो भने त्यस्तो केसेसमा तपाईँले सबमिसन नम्बर हाल्ने हो, होइन भने चाहिँ हामीले यहाँ आर्थिक वर्षमा 81-82 बढाउने मिति कहिलेसम्म बढाउने भन्दाखेरि हामी पुस मसान्तसम्म बढाउँछौँ, 2082 09 30 सम्म हामी बढाउँछौँ। बढाउनु पर्ने कारण किन त भन्दा डकुमेन्ट हामीले रेडी बनाइसकेको छैन अथवा हामीसँग डकुमेन्ट्सहरू आइसकेको छैन भन्ने हिसाबमा preparation of documents going on भनेर लेखिदिएँ। यति गरिसकेपछि म यसलाई सेभ गर्छु। सेभ गरेपछि यो सबमिसन नम्बर चाहिँ अहिले सबमिट गर्नु भएन र पछि तपाईँले सबमिट गर्नको लागि लगइन गर्नुभएको छ भने यहाँ सबमिसन नम्बर हाल्ने बेलामा नोट गर्नुपर्छ। यो सबमिसन नम्बरलाई कतै नोट गरेर राख्नु होला। त्यसपछि हामीले सबमिट गरिदिने। सबमिट गरिसकेपछि तपाईँको विवरण सफलतापूर्वक सेभ भयो भनेर भनेको छ। ओके, यो गरिसकेपछि अब सबमिट पनि भइसक्यो। यसलाई हामीले प्रिन्ट गर्ने। प्रिन्ट खिचिसकेपछि आएको यो म्याद थपको स्वीकृति पत्र नै हाम्रो लागि एक्सटेन्सन लेटर भइहाल्यो। यदि हामीले कतै एक्सटेन्सन लेटर बुझाउनु पर्ने छ हाम्रो ब्याङ्कहरूमा भने यही लेटरलाई हामीले प्रिन्ट गरेर बुझाउन सक्छौँ। यसरी सजिलै नै हामीले असोज मसान्तमा बुझाउनु पर्ने हाम्रो आय विवरणलाई बुझाउन नसकेको कारणले एक्सटेन्सन लिएर पुस मसान्तसम्ममा बुझाउने टाइमलाइन बढाउन सकिन्छ। व्यवसायले बुझ्नुपर्ने यस्तै अन्य करका नियमहरू बुझ्नका लागि हामीलाई फलो गर्नुहोस् र हाम्रो फ्री रिसोर्सेस युज गर्नका लागि हाम्रो वेबसाइट www.accountantsaddanepal.com मा भिजिट गर्न सक्नुहुनेछ।